स्वागत छ हजुरलाई मेन भर्सेस वाइल्डमा। यो पछाडि हजुरले घना जङ्गल देख्नुभएको छ। यो चाहिँ एमाजोन फरेस्टको कान्छो भाइ हो यो जङ्गल। हेर्नु हेर्नुहोस्, यो यत्रो ठुलो जङ्गल छ यहाँ, हेर्नुहोस्, एमाजोनको कान्छो भाइ भनौँ। आज चाहिँ यो जङ्गलमा कसरी बाँच्ने होइन, हामी यो जङ्गलमा सर्भाइभ गर्दैछौँ। आज चाहिँ हाम्रो यो मेन भर्सेस वाइल्डमा मलाई साथ दिने मिस्टर सौरभ तिमल्सेना, उनी चाहिँ वर्ल्ड बेस्ट सर्भाइभल एक्सपर्ट मानिन्छन्। Please come.
ल हात मिलाउँ।
No no no, it's corona time. Oh sorry, यो कोरोनाको बेला हो, हामीले हात मिलाउने होइन। अब चाहिँ हामीले यो एमाजोनको कान्छो भाइ अब चाहिँ हामीले एक्सप्लोर गर्नेछौँ यो फरेस्टलाई। चाहिँ हामीले यो यात्रा सुरु गरिसक्नेछौँ। अब गइहाल्ने हो। अब झाडी छ यहाँ, हेर्नुहोस्। ओहो, काँडा हेर्नुहोस्, हेर्नु है, यसले चाहिँ नराम्रोसित गोप्छ, यसलाई फेरि बेलकाँडा भनिन्छ। राम्रोसित हेर्नुहोस्। हाम्रो चाहिँ हेर्नु है, अर्को सर्भाइभल एक्सपर्ट भनिन्छ सौरभलाई चाहिँ ल्वात्तै गोपिसकेको छ यसले। त्यही भएर म पनि अलि होसियार भएर हिँड्छु। यो बेलकाँडाले ल्वात्तै गोप्छ, हेर्नुहोस्। हामी चाहिँ यो बेलकाँडाबाट बचियो, सफल भइयो धन्न।
ल ल,
ल नत्र ल्वात्तै गोप्थ्यो हामीलाई। ल हामी चाहिँ अब अगाडि बढ्दैछौँ। चाहिँ हामी थाकिसकेका छौँ र यत्रो सर्भाइभ गर्दा हामी थाकिसकेर अब हामीलाई भोक लागेको छ। अब हामी चाहिँ खानाको खोजी गर्छौँ। अब चाहिँ हामी खानाको खोजीमा दुईजना छुट्टेर अब खानाको खोजीमा जाँदैछौँ र उहाँ गइसक्नु भएको छ। अब चाहिँ हामीले खाना खोजी गर्छौँ। मैले चाहिँ खोज्दा खोज्दा यहाँ खाना भेटिसकेको छु। अब चाहिँ हेर्नुहोस्, हाम्रो खाना चाहिँ यहाँ रहेको छ। अचम्म छ हाम्रो नेपाल, हेर्नुहोस् यो रुखमा चाहिँ चाउचाउ फलिरहेको छ, अचम्मको कुरो हो यो। अब चाहिँ हामीले यो भालाबाट झार्नेछौँ। ओ झरिसकेको छ। र हेर्नुहोस्, यो चाहिँ दुईटा चाउचाउ यो रुखमा फलेको हो। यो चाउचाउ चाहिँ हामीले यो हाम्रो सर्भाइभल एक्सपर्टलाई चेक गराएर खानेछौँ। सर्भाइभल एक्सपर्ट यता आउनुहोस्।
के पाउन तपाईँले भन्नु त?
यो चाहिँ मैले अचम्म छ यहाँ हेर्नुहोस्, यो मैले चाउचाउ भेट्टाएको छु, अब यसलाई चेक गरेर हामीलाई अब हामीले यत्रो सर्भाइभल गरेर भोक लागिसकेको छ, यो चेक गर्नुहोस्।
खाइ खाइ ल्याउनु त, खाना लागेको रहेछ।
चाहिँ पकाउन पर्दो रहन्छ। अब चाहिँ हामी यसलाई झ्यामझुम खाएर हामी आफ्नो यात्रातर्फ लगाइहाल्नेछौँ। अब चाहिँ हामीले चाउचाउ खाइसकेका छौँ र अब हामी आफ्नो आफ्नो यात्रातिर लानेछौँ। चाहिँ यात्रा गर्दा गर्दा हामीले यत्रो खोला देखेका छौँ र यो चाहिँ दनाइलको कान्छो भाइ भनौँ यसलाई, हेर्नुहोस्। अब चाहिँ हामी यो नदीमा आइसकेका छौँ। नदीको छेउमा कुनामा आहाम र यो नदी हामीले तर्न खोज्दाखेरि हामीलाई बगाउला जस्तो हो, त्यसैले हामीले डुङ्गाको सहयोगले हामीले यो नदी तर्नेछौँ। चाहिँ अब यो खोला तर्नलाई डुङ्गा बनाउन हाम्रो यो सर्भाइभल एक्सपर्टलाई आग्रह गर्दछु।
ल ल, यहाँको बाटो अलिक गाह्रो छ, नेपाल त हो।
उहाँ चाहिँ हाम्रो सर्भाइभल एक्सपर्ट चाहिँ खोल्न गइराख्नु भएको छ, डुङ्गा कसरी बनाउनु भनेर केही सामानहरू खोल्नु भएको छ र म चाहिँ अब यो पर्खाइमा छु उनको। चाहिँ सर्भाइभल एक्सपर्टले केही भेटाइसक्नु भएको छ र अब हामीले उनले ल्याएको हेर्नेछौँ। हाम्रो चाहिँ यो कागजको मद्दतले हामी यो यत्रो नदी पार गर्नेछौँ। अब यो चाहिँ अब यो हाम्रो सर्भाइभल एक्सपर्टलाई डुङ्गा बनाउन आग्रह गर्दछु। चाहिँ सर्भाइभल एक्सपर्टले बनाइसक्नु भएको छ डुङ्गा। ल अब हामीले हेर्नेछौँ, देखाउनुहोस्।
यी हेर्नुहोस् बोट।
हेर्नुहोस्, यो हाम्रो चाहिँ यसले हामी तर्नेछौँ, यसले हामीलाई धानेर हामी तर्नेछौँ। अब यो यत्रो ठुलो डुङ्गाले हेर्नुहोस्, राम्रोसित हेर्नुहोस्, यसलाई राम्रोसित हेर्नुहोस्। अब हामी तर्नेछौँ यो, हेर्नुहोस्। अब हेर्नुहोस् यो यत्रो ठुलो नदी, यो पानीको बाब हेर्नुहोस्। अब हामी चाहिँ यो तरेर जानेछौँ। हेर्नुहोस्, ओहो यत्रो बाढी यार, हेर्नुहोस् हाम्रो यो डुङ्गा बगाइसकेको छ र यो यत्रो ठुलो बाढी आएको छ। अब चाहिँ हामी आफै जानेछौँ। हाम्रो त्यत्रो ठुलो डुङ्गा हाम्रो बगाइदियो यत्रो ठुलो बाफले। अब चाहिँ हामी आफै जानेछौँ। ठुलो बाफ छ दनाइलको कान्छो भाइमा, हेर्नुहोस्। हामी चाहिँ सुरक्षित साथ खोला तरेर आइसकेका छौँ। हेर्नुहोस्, खोलाको बाप पनि धेरै ठुलो छ। त्यत्रो ठुलोबाट हामी तरेर आइसकेका छौँ। चाहिँ अब यहाँ नबोली अर्को यात्रामा गइसक्नेछौँ। अब हामीले चाहिँ यत्रो ठुलो नदीमा भेगुतो भेटाएका छौँ। हामी चाहिँ त्यत्रो ठुलो हाम्रो भेगुता हाम्रो लागि नास्ता हुनेछ र बचेर पनि सायद अर्कोचोटिलाई पुग्ला। हामीले चाहिँ त्यो भेगुतालाई छोप्न चाहिँ गाह्रो छ, सायद हामीले छोप्न सकिन्न होला, बडो ठुलो छ त्यो, सायद हामीलाई त्यसले टोक्न सक्छ होला। हामीलाई चाहिँ यो मान्छेको बस्ती भयो जस्तो लागेको छ। अब चाहिँ हामी अगाडि पुग्नेछौँ र गाउँतिर फर्किनेछौँ। अब चाहिँ हामी हाम्रो बाटो खोज्दै हो। उहाँ हेर्नुहोस्, त्यहाँ चाहिँ हामीले सानो घर भेटाइसकेका छौँ। चाहिँ यो मान्छेको बस्ती भेटाइसकेका छौँ। अब चाहिँ हाम्रो यो मेन भर्सेस वाइल्ड एपिसोड यहीँ समाप्त भइसकेको छ।